दर्शकवृन्द नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म शङ्कर मोक्तान। गत जेठ 15 गते लोकसेवा आयोगले स्थानीय कर्मचारीलाई भन्दै झन्डै 9000 बराबरको कर्मचारीको माग गर्यो। त्यसपछि अहिले यो विषयलाई लिएर सडक सदन जताततै विरोध सुरु भएको छ। मुख्यतः विरोध यहाँबाट सुरु भयो कि जब संसदीय समितिले यो संविधान विपरीत रहेको भन्दै यसलाई खारेज गर्नु पर्ने भन्दै यसलाई रद्द गर्नुपर्ने, विज्ञापनलाई रद्द गर्नुपर्ने भनेपछि अहिले सडकमा र सदनसम्ममा यसको विरोध सुरु भएको छ र परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले यसको विरोध गरिरहेका छन्। हो, अहिले यो विज्ञापनलाई रद्द गर्नुपर्ने माग गर्दै सदन र सडक दुवैमा विरोध भएको छ। हेरौँ यो रिपोर्ट।
लोकसेवा आयोगले 9161 पदपूर्तिको लागि खुलाएको विज्ञापन यतिखेर अन्यलमा परेको छ। यति ठूलो संख्यामा कर्मचारीका लागि विज्ञापन गरिएको यो इतिहासमै पहिलो पटक थियो। बेरोजगार समस्याले युवाहरू विदेशिन बाध्य भइरहेको बेला गरिएको विज्ञापनले धेरैलाई स्वदेशमै रोजगार पाउनेमा आशावादी बनाएको थियो। यही आशामा जेठ 28 गतेसम्म 85,563 जनाले दरखास्त दिइसकेका छन्। जेठ 15 गते खोलिएको विज्ञापनमा फारम भर्ने अन्तिम समय असार 3 गतेसम्म छ। यसरी युवाहरूको आशाको केन्द्र बनेको लोकसेवाको विज्ञापन नै खारेज गर्न संसदको राज्य व्यवस्था समितिले सोमबार निर्देशन दिएपछि आक्रोशित युवाहरूले मंगलबार राजधानीमा विरोध प्रदर्शन गरेका छन्।
हामी लोकसेवा तयारी गर्न यहाँ आएको, ऋण लिएर आएको। म 2 महिनादेखि त्यो पढिरहेको छु। अब यो बिचमा लास्टमा आएर त्यो बन्द गर्ने।
संसदको राज्य व्यवस्था समितिले त्यो लोकसेवाले गरेको विज्ञापन रद्द र करारमा कर्मचारी नियुक्ति गर्नका लागि जुन निर्देशन गर्यो, हामी आम लोकसेवाको तयारी गरेर बसिरहेका विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेकाले हामी शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू प्रस्तुत गर्न गइरहेका छौँ। आज
हाम्रो त न पाउँछ न केही छ। जब म जुम्लाको मान्छे हो, जुम्लाबाट ऋण मागेर यहाँ होस्टेल बसेर पढ्दैछु। अहिले यहाँ आएर एकदम यो यताको न उताको बनाइसकेको छ सरकारले। तर इक्जाम चाहिँ कुनै हालतमा रोकिनुहुन्न। यदि करार भयो भने हामी जे जति लामो हुन्छ त्यसको लागि आन्दोलन गर्न तयार छौँ।
राज्य व्यवस्था समितिको निर्णय र निर्देशनले निजामती कर्मचारी संगठनहरू पनि रुष्ट भएका छन्। राज्य व्यवस्था समितिले स्थायी हुन खोलिएको विज्ञापन खारेज गर्न भनेको छ, तर आवश्यकता अनुसार करारमा कर्मचारी राख्न पनि सरकारलाई निर्देशन दिएको छ। यस्तो निर्देशनको निजामती कर्मचारी संगठनले विरोध गरेको छ। यसलाई स्वीकार्न नसकिने समेत भनेको छ।
सङ्घ र प्रदेशमा समायोजन भएकालाई स्थानीय तहमा फेरि जाऊ भनेर भन्नु यो नैतिक हिसाबले पनि बेठिक हुन्छ भन्ने हामीले दृष्टिकोण बनाएका छौँ। यो पुनः दरबन्दी सिर्जनाको कुरा ल्याइएको छ। दरबन्दी पुनः सिर्जना गर्ने, सर्वेक्षण गर्ने कुरा 6 महिना 8 महिनाभन्दा यता हुन सक्दैन। त्यति बेलासम्म हामी स्थानीय तह रिक्त बनाउँछौँ, खाली राख्छौँ, कर्मचारी विहीन बनाउँछौँ। उहाँहरूले यो कुरा भन्नुपर्छ।
योग्यता र क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारीहरू छनौट गर्ने परिपाटीलाई खारेज गर्ने तर करारमा राख्ने समितिको निर्देशनलाई कानुनी क्षेत्रबाट असंवैधानिक भनिएको छ। यदि संवैधानिक निकायले संविधान विपरीत गएर काम गरे संविधान अनुसार सच्याउन सकिने, तर संवैधानिक निकायले गरेको कामलाई कुनै पनि समितिले खारेज गर्न नमिल्ने तर्क अधिवक्ता विष्णु अधिकारीको छ।
संविधान विपरीत काम गरेको छ भने, उनीहरूलाई अख्तियारी दिएको भन्दा बाहिर काम गरेको छ भने त्यो विषयमा चाहिँ यो बाहिर गयो है भनेर पीडित पक्ष रिट लिएर जान सक्छ एउटा कुरा। अर्को कुरो के भने उनीहरूलाई चाहिँ त्यो निकायका चाहिँ संवैधानिक निकायका चाहिँ पदाधिकारी विरुद्ध चाहिँ महाभियोग लगाएर जान सकिन्छ यदि उनीहरूले त्यो गैरकानुनी काम गरेका छन् भने। अन्यथा चाहिँ त्यो सडकमा बोलेर अथवा चाहिँ एउटा निकायलाई चाहिँ निकायले गरेको काम अर्को निकायले यस्तो गर भनेर त्यसलाई चाहिँ सीमाङ्कन गर्न सक्ने व्यवस्था चाहिँ हाम्रो संविधानमा छैन।
सरकारले वर्षेनी 5 लाख युवाहरूलाई रोजगार दिने घोषणा गरेको छ, तर रोजगारी पाउनेको संख्या एकदमै नगण्य छ। रोजगारको अभावमा युवाहरू खाडी लगायतका राष्ट्रमा जान बाध्य छन्। 753 स्थानीय तहमा वर्तमान अवस्थामा 35,000 कर्मचारी अभाव छ। कर्मचारी अभावमा काम गर्न नसकिएको भनेर प्रदेश र स्थानीय सरकारले बारम्बार भन्दै आएका छन्, तर अभाव कर्मचारीको पूर्ति गर्न गरिएको लोकसेवा आयोगको विज्ञापनलाई संसदको राज्य व्यवस्था समितिले खारेज गर्न निर्देशन दिएर अन्यलता बढाएको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।
प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष र शून्य समयमा बोल्ने सांसदहरूले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरू प्रमोद शाह र प्रदीप यादवले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशन पालना नहुनु संसदीय गरिमा र मर्यादाको विपरीत भएको बताउनुभयो।
जब लगाम आउँदैन भने, लगाम लगाउनुहुन्न भने भोलिको दिनमा यो लोकसेवा विनाश आउन सक्छ। त्यसकारण सभामुख महोदय, राज व्यवस्था समितिको एउटा जुन निर्णय भएको छ त्यो ठुलो जनताको चाहिँ हकमा निर्णय भएको छ।
उहाँहरूले संसदीय समितिको निर्देशन कार्यान्वयन नगर्ने संवैधानिक निकायलाई कारबाही गर्नुपर्ने तर्क राख्नुभयो।
र जब समितिको निर्देशन पालना हुँदैन भने भोलि न कोही संसदलाई विश्वास गर्छ न सभामुखलाई विश्वास गर्छ। यसकारण अविलम्ब यो चाहिँ जुन विभेदकारी लोकसेवा आयोगको विज्ञापन छ यसलाई रद्द गर्न नेपाल सरकारले निर्देशन होस्।
यो संवैधानिक समितिको निर्णय समेतलाई अवज्ञा गरेर कुनै व्यक्तिले एउटा आयोगले संवैधानिक समितिको निर्णय पनि नमान्ने भन्ने वक्तव्य दिइरहेछ, तर त्यसलाई कारवाही गर्ने ठाउँ छैन सभामुख महोदय।
सांसद विमला विकले संविधानको मर्म विपरीत समानुपातिक र समावेशीको सिद्धान्त नअपनाई लोकसेवा आयोगले स्थानीय तहका लागि कर्मचारी भर्ना सम्बन्धी विज्ञापन गरेको भन्दै रद्द गर्न माग गर्नुभयो।
हक छ भनेको छ। तर गत जेठ 15 गते लोकसेवा आयोगले 9161 जना कर्मचारीका लागि नयाँ विज्ञापन खोल्यो र उपरोक्त संविधानका व्यवस्थाहरूलाई यसले कार्यान्वयन गरेन। के नेपालमा लोकसेवा आयोग संविधानभन्दा ठुलो हो? के लोकसेवा आयोग सञ्चालन गर्ने ऐन निर्देशिकाहरू चाहिँ संविधानभन्दा ठुला हुन् त? यदि होइनन् भने त्रुटिपूर्ण रहेको छ त्यो आयोगको विज्ञापन। र यो विज्ञापन आएदेखि आज अपाङ्गहरू व्हिलचेयरमा बसेर आन्दोलितमा छन्, दलितहरू आन्दोलितमा छन्, थारू समुदायहरू आन्दोलित छ, मधेसी समुदायहरू आन्दोलित छ। तर यो त्रुटिपूर्ण विज्ञापनलाई सच्याएर पुनः अर्को विज्ञापन खोल्ने कुनै तर्खर देखिँदैन।
यसरी देशभरिका 4,40,000 मध्ये 90 जिल्ला जमिनका गुठी किसानहरू सरकारले ल्याउँदै गरेको गुठी विधेयकको स्वागतको लागि तयारी छन्।
सांसद मेटमणि चौधरीले मुलुकभरका गुठी किसानहरू सरकारले ल्याउँदै गरेको गुठी विधेयकको पक्षमा रहेको भन्दै न्याय र समतामा आधारित विधेयक ल्याएर गुठी पीडित किसानलाई न्याय दिलाउन सरकारसँग अनुरोध गर्नुभयो।
भर्खर मात्रै 10,000 भन्दा बेसी जनता धानको ढुवाई बजारमा गुठी विधेयकको पक्षमा गुठी पीडित किसानहरूको विशाल प्रदर्शन भइरहेको छ। सभामुख महोदय, गुठी विधेयक आम जनता र श्रमिक किसानहरूको पक्षमा छ, न्याय र समतामा आधारित छ। 21औं शताब्दीमा कुनै पनि प्रकारको शोषण नसुहाउने भएकोले गुठी जग्गालाई किसानहरूलाई स्वामित्व हस्तान्तरण गरी गुठी पीडित किसानहरूलाई न्याय दिलाउनको लागि अनुरोध गर्दछु।
युरियाको एकदम हाहाकार छ, कहीँ पाइँदैन, किसानहरू परेसान छन्।
त्यसैगरी सांसद भरत कुमार शाहले धान रोप्ने समय सुरु हुनै लाग्दा रासायनिक मल अभाव देखिएको भन्दै तत्काल किसानका लागि डिएपी र युरिया मलको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो।
कृषि सामग्रीलाई कुरा गर्दाखेरि अहिले धानको मस्ता त्यति पुर्याउन सक्दैनौँ, गहुँको सिजनमा कृषि सामग्रीलाई कुरा गर्दाखेरि अहिले धानको मस्ता त्यति पुर्याउन सक्दैनौँ, गहुँको सिजनमा मनाग्य पुर्याउँछौँ भन्छन्। तर यस्तो अवस्थामा कसरी खेती गर्छन् किसानहरूले र यो तुरुन्तै डिएपी र युरिया पुर्या किसानलाई व्यवस्था गरियोस् भन्ने सम्मान्य सभामुख मार्फत सरकारसँग म आग्रह गर्छु।
सांसद रङ्गमती शाहीले हुम्लाका लागि लगिएका चामल नेपालगञ्ज र सुर्खेतको गोदाममा थन्किएको भन्दै हुम्लाका जनतालाई हवाई मार्ग मार्फत चामल पुर्याउने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
हवाई मार्गमा ढुवानी छिटोभन्दा छिटो होस् भनेर सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
संसदीय समितिले विज्ञापन रद्द गर्न दिएको निर्देशनले अहिले परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरू अन्यलमा परेको छ र उनीहरूले भनिरहेका छन् आफ्नो परीक्षा तयारी भइरहँदाखेरि संसदीय समितिले गरेको निर्देशनलाई विज्ञापन रद्द गर्न नहुने माग गरेका छन्। हेरौँ विद्यार्थीहरूको माग।
विशेष गरी लोकसेवा आयोगले जेठ 15 मा जुन विज्ञापन गरेको छ त्यो विज्ञापन जसरी भए पनि सफल हुनुपर्छ। यस्तो लाखौँ विद्यार्थीले अहिले फर्म भरिसकेको अवस्थामा अन्तिम समयमा आएर चाहिँ अनि विज्ञापन रद्द गर्न खोजिँदैछ। यस्तो जुन दुष्प्रयास हुँदैछ त्यो अमान्य छ र लाखौँ विद्यार्थीको भविष्य जो वर्षौँदेखि यहाँ तयारी गरेर बसिराख्नु भएको छ उहाँको भविष्यमाथि कुनै पनि व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थको कारणले त्यो भर्ती गर्ने जुन लोकसेवा आयोगले गरेको विज्ञापन छ त्यसलाई रोक्नु हुँदैन।
खेलवाड नहोस्। लोकसेवा ऋण उठाएर आएको छु, हामी गरिब परिवारमा बिलङ गरिरहेको छु कि हामी लोकसेवा तयारी गर्न यहाँ आएको, ऋण लिएर आएको। म 2 महिनादेखि त्यो पढिरहेको छु। अब यो बिचमा लास्टमा आएर त्यो बन्द गर्ने, अब करार, अब हाम्रो पनि 4 वर्ष, अब करारमा गर्ने हो भने आफ्नै मान्छेले गरिदिन्छ। नेताहरूले त भोट माग्ने बेलामा तपाईँको छोरालाई छोरीलाई नोकरी लगाइदिन्छु भनेर अब यो
इलेक्सन भएको बेला।
इलेक्सन बेलाको बेला त्यो बाचा गरे होला। अब अहिले आएर त्यो यसलाई अब दिन्छु भनेर त्यो भइरहेछ। हामीलाई त त्यो ऋण खाएर आएको एकदमै पिरो भइरहेको छु।
हामी चाहिँ खासमा एउटा युवा जमातले विगत केही समय अगाडिदेखि आफ्नो तयारी लोकसेवा आयोगको तयारी गरिरहेको थियो र युवा जमातमा एउटा के विश्वास छ भने नेपालको एकमात्रै एउटा राम्रो खालको संस्था जसमा निष्पक्ष संस्था भनेको लोकसेवा आयोगलाई लिइन्छ र यो संस्थाले खोलेको स्थानीय तहको विज्ञापनमा राज्य समितिले चाहिँ आफ्नो त्यो कामलाई चाहिँ अगाडि नबढाउनु भनेर जब निर्देशन दियो, त्यस पश्चात चाहिँ एउटा हरेक राजनीतिक तहले आफन्तहरूलाई चाहिँ करारमा नियुक्ति गर्ने रणनीति जस्तो लागेको हुनाले हामी चाहिँ यसमा होमिएका छौँ।
यो जुन लोकसेवा आयोगले जेठ 15 गते विज्ञापन खुलाएको थियो स्थानीय तहका लागि विभिन्न 9000 पदमा बढीमा, जुन हिजोको दिनमा हाम्रो संसदको राज्य व्यवस्था समितिले त्यो लोकसेवाले गरेको विज्ञापन रद्द र करारमा कर्मचारी नियुक्ति गर्नका लागि जुन निर्देशन गर्यो, त्यसका विरुद्धमा राज्यको संसद, सरकार र लोकसेवा यी तिनै तह मिलीभगत गरेर स्थानीय तहमा भ्रष्टाचारलाई राजनैतिक भ्रष्टाचारलाई संस्थागत गर्न अघि उद्धत भएका कारणले हामी आम लोकसेवाको तयारी गरेर बसिरहेका विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेकाले हामी शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू प्रस्तुत गर्न गइरहेका छौँ। राज्य व्यवस्था समितिले रद्द गर्न निर्देशन दिनु त्यो नै गलत हो र हामीलाई जसरी हुन्छ लोकसेवाले आफ्नो समय तालिका अनुसार नै परीक्षा सञ्चालन गर्नुपर्दछ र समावेशीको आधारमा पनि गर्नुपर्दछ। समावेशीको हामीले विरोध गरेका छैनौँ। समावेशी बिना देशको विकास अहिलेको अवस्थामा सम्भव छैन र हामीले समावेशीको विरोध नगरेका कारणले जुन अवस्थामा समावेशीकरण योभन्दा अगाडि जुन रूपमा चलिरहेको थियो त्यही तरिकाले नै समावेशीको आधारमा पनि यदि लोकसेवाले सच्याएर विज्ञापन गर्दछ र भोलिको दिनमा हाम्रो परीक्षा हुने सुनिश्चित गर्दछ भने हामी परीक्षामा होमिन तयार छौँ भनेर हामीले राज्य समक्ष आफ्नो माग प्रस्तुत गरेका छौँ।
यो हिजो नै राज्य व्यवस्था सुशासन समितिले यो विज्ञापन रद्द गरेको विषयमा हामी यो विरोधमा उत्रेका हौँ। उक्त राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहको गरेको विज्ञापन समानुपातिक सहभागी सिद्धान्तको आधारमा भएन भनेर यो विज्ञापन रद्द गर्ने निर्णय त गर्यो, तर यो त्यसपछि उसले गरेको निर्देशन र उसले गर्नेको अर्को प्रक्रिया भनेको करारमा भर्ती गर्दाखेरि उनीहरूले नै आफ्नो उनीहरूकै आसपासका अथवा नातेदारका मान्छे अथवा त्यसै पार्टीमा सहभागी मान्छेले स्थान पाउने भयो। हामी जस्तो दुर्गम बस्तीबाट आएका मान्छेले हामी यो हाम्रो हुन्छ नि यो निष्पक्ष लोकसेवा आयोगमा हाम्रो हुन्छ नि स्थान सुनिश्चित हुने भएन, त्यही भएर हामी यो आन्दोलनमा आएका हौँ।
जुन हाम्रो यो वैशाख 15 गते विज्ञापन भएको थियो स्थानीय सरकारको लागि चाहिँ जुन विज्ञापन वैशाख जेठ हो, जेठ 15 गते जुन हाम्रो स्थानीय सरकारको चाहिँ विज्ञापन भएको थियो, त्यो विज्ञापन चाहिँ अब सकिने विज्ञापनको म्याद चाहिँ सकिने सकिने बेलामा चाहिँ जुन समावेशीको लागि चाहिँ आवाज उठाइराख्नु भएको थियो, त्यो समावेशीको आवाज सँगसँगै चाहिँ विज्ञापनलाई रद्द गरेर समावेशीको लागि रद्द गरेकोमा हामीलाई कुनै पनि आपत्ति छैन।
जेठ 15।
तर रद्द गरेको उसमा चाहिँ जुन करार भर्तीको लागि चाहिँ उहाँहरूले भन्नुभएको छ, सामान्य प्रशासन मन्त्रालयलाई जुन आग्रह गरेको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य भएको छैन। किनभने लोकसेवा भनेको त पारदर्शी हुनाले चाहिँ दुनियाँ मान्छेहरूले चाहिँ गाउँघरबाट चाहिँ त्यत्रो दुःख गरेर ऋण सापट गरेर यहाँ लोकसेवा पढ्न आएका छन् र बिचैमा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ समावेशीको नाममा चाहिँ करारमा भर्ती गर्नलाई चाहिँ यसरी जुन उहाँले एनाउन्स गर्नुभयो, यो एकदमै हामीलाई असहजनक, हामीलाई असहज, यसमा चाहिँ हामी चाहिँ समर्थक छैनौँ। यो चाहिँ हामीलाई कुनै पनि हालतमा स्वीकार्य हुने छैन। विज्ञापन भनेको समावेशीलाई थपेर विज्ञापन होस्, तर पुनः विज्ञापन कहिले हुन्छ हामीलाई जानकारी होस् र करारमा भर्ती गर्न चाहिँ पाइँदैन।
व्यक्ति छनौट गर्ने स्वतन्त्र निकायमाथि हस्तक्षेप भएको छ, राज्य समितिले गरेको छ। त्यसमा के गर्नुपर्छ भने चाहिँ यो के अरे कोटा सिस्टमलाई सुधारेर केही यही विज्ञापनलाई यही इक्जाममा लागू बनाउनुपर्छ। किनभने गाउँघरबाट आएका पढ्नलाई यत्रो सापट ऋण गरेर पढ्ने विद्यार्थीहरू अहिलेसम्म ऊमा बसिरहेका छन्। अब उनीहरू फर्केर गयो भने के हुन्छ?
केन्द्र र स्थानीय प्रदेशको चुनाव भयो र कर्मचारी अभाव भएको कारणले गर्दा अहिले चाहिँ सङ्घीय सरकारले जुन हिसाबले चाहिँ यसलाई परिपूर्ति गर्नका लागि चाहिँ ल्याएको विधेयक थियो त्यो ठिकै थियो। तैपनि राज्य व्यवस्था समितिले यसलाई अहिले यस चाहिँ रोक्नुपर्छ र चाहिँ करारमा राख्नुपर्छ भन्दा चाहिँ दुवै चिज चाहिँ अलिक नमिल्या हो कि जस्तो हामीलाई लाग्दा चाहिँ त्यो लाग्छ। तर एउटा रोजगारीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो अलिक बेठिक छ जस्तो लाग्छ।
के कारणले चाहिँ बेठिक छ जस्तो लाग्छ, थोरै बताइदिनु न।
बेठिक चाहिँ जुन हिसाबले हिजो समावेशी समानुपातिक प्रतिनिधित्व गर्नुपर्छ सबै क्षेत्रमा।
यो आरक्षणको विषयलाई लिएर खारेज गरिएको हो जस्तो लाग्छ मैले बुझेसम्म जहाँसम्म। आरक्षण हुने कुरा ठिकै पनि हो कुनै एक हिसाबले, तर आरक्षणको हिसाबले अहिलेसम्म जहिलेसम्म जति तयारी गरेर मेरो साथीहरू पनि बसिरहनु भएको छ।
मैले आफैले त तयारी गरिरहेको थिएन, तर तयारी गरेर बसिरहेको साथीहरूको लागि चाहिँ एकदम मर्का पर्ने विषय छ। अब अहिले धकेल्यो भने 3-4 वर्ष लाग्छ भनेर न्युजहरू आइरहेछ। त्यो भयो भने तयारी गरेर आफ्नो भविष्य अहिलेसम्म सोचेर तयारी गरेर बसिरहनेको साथीहरूलाई चाहिँ एकदम मर्का पर्ने हुन्छ।
अहिले लोकसेवाको विज्ञापनलाई लिएर सबैले आफ्नो दावी गरिरहेका छन्। संसदीय समितिले यो कानुन विपरीत र संविधान विपरीत र समावेशी विपरीत रहेको भन्दै दावी गरिरहेका छन् भने यता सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित विभिन्न औपचारिक कार्यक्रममा यो नियमसंगत रहेको दावी गर्दै आउनुभएको छ।
विज्ञापन पूर्ण रूपमा संवैधानिक, पूर्ण रूपमा कानुनी र त्यस पश्चात पूर्ण रूपमा स्थानीय तहहरूको संगठन संरचना जुन स्वीकृत छ त्यो स्वीकृत संरचनामा रहेका खाली अत्यावश्यक पदहरूको माग स्थानीय निर्वाचित प्रमुख र प्रशासकीय प्रमुखको संयुक्त हस्ताक्षरबाट सम्पर्क मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भएकोले गर्दा मन्त्रालय मार्फत लोकसेवा आयोगलाई गएको हो। अहिलेसम्म 753 स्थानीय तहहरू, जसलाई हामीले सरकार पनि भनेका छौँ, संविधानले अलग अलग व्यवस्था गरे अनुरूप 603वटा स्थानीय तहहरू गाउँपालिका र नगरपालिकाहरूले 16,500 पद परिपूर्ति गरिदिनको निम्ति लिखित मन्त्रालयमा पठाएको र त्यसलाई हामीले लोकसेवा आयोग जस्ताको तस्तै पठाएका हौँ। जसमध्ये केही विज्ञापन गर्न बाँकी र 515 स्थानीय तहहरूको 14,662 माग गरिएकोमा पदोन्नति मार्फत 30 र 40% छुट्याउनु पर्ने व्यवस्था अनुरूप त्यो छुट्याई बाँकी लोकसेवा आयोगले विज्ञापन गरेको हो। त्यस कारणले मागको आधारमा पूर्ण विज्ञापन भयो भन्ने अहिले पनि पूर्ण विज्ञापन भएको छैन। अर्को कुरा के हो भने निजामती संघीय निजामती सेवा ऐन यही राज्य व्यवस्था समितिमा छलफलको क्रममा गएको अधिवेशन अर्थात् भन्नुपर्दा 6 महिना अगाडिदेखि त्यही समितिमा छ र यो ऐन पारित नहुन्जेलसम्म कानुनी रूपमा समावेशी र समानुपातिकको जुन संख्या छ त्यो नयाँ कानुन अनुसार बनि नसकेकोले गर्दा पुरानो कानुन निजामती सेवा ऐनमा जे व्यवस्था छ त्यही अनुरूप गर्ने भन्ने कानुनी व्यवस्था भएकोले त्यही अनुरूप विज्ञापन भएको हो।
यसमा समावेशी छैन भन्ने कुरा सरासर गलत हो र संविधानले प्रदेश लोकसेवा आयोगलाई प्रदेश र स्थानीय तहको मागको आधारमा थाहै राष्ट्र सेवकको छनौट गरी दिने व्यवस्था छ। तर त्यही सँगसँगै प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेश र स्थानीय तहको मागलाई संघीय लोकसेवा आयोग मार्फत तत्त ठाउँको मागको आधारमा छनौट गरी भर्नाको निम्ति तत्त स्थानमा पठाइदिने कानुनी व्यवस्था छ। र यही समायोजन ऐन जुन यही संसदले पारित गरेको हो, त्यही राज्य व्यवस्था समितिले पारित गरेको ऐन हो र यसैमा त्यो व्यवस्था पनि छ र प्रदेश अनुसार र स्थानीय तहको माग अनुसार अलग अलग पदको अलग अलग स्थानीय तहको विज्ञापन गरिने व्यवस्था पनि त्यसैमा छ। त्यसै कारणले गर्दा यो यति मोटो धेरै लोकसेवा आयोगको विज्ञापन गोरखापत्रमा पनि प्रकाशित हुन नसक्ने स्थिति भएपछि अनलाइन मार्फत र यो किताबको रूपमा निक्लेको। यसमा सबै फरक फरक गाउँपालिका, नगरपालिका र त्यसका फरक फरक पदको फरक फरक संख्याको मागको आधारमा गरिएको विज्ञापन हो। त्यसकारण हिजोको कानुनले केन्द्रीय प्रणाली अन्तर्गत रहेको सबैलाई एउटै युनिट मानी त्यसभित्रबाट समावेशिता खोज्ने कुरा अब गलत भइसक्यो, यो संविधानले गलत बनाइसक्यो।
नेपालको संविधानमा सबै जाति, लिङ्ग, भाषा, धर्म, संस्कृति र भूगोललाई सम्बोधन गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको छ। संविधानको धारा 42 मा सामाजिक न्यायको हक सुनिश्चित गर्दै आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका वर्गहरूको लागि समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिताको हक हुने व्यवस्था छ।
त्यसका आधारमा आयोगले समावेशी गर्न सजिलो रूपमा त्यसमा चाहिँ के छ भन्दा निर्देशन दुरुस्त हुन्छ विज्ञापन
त्यसैगरी संविधानको धारा 221 मा स्थानीय तहको व्यवस्थापकीय अधिकार, धारा 226 मा गाउँसभा र नगरसभाले कानुन बनाउन सक्ने विषय, धारा 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था अन्तर्गत प्रदेश कानुन बमोजिम गाउँपालिका र नगरपालिकाको कर्मचारी व्यवस्थापन हुने र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 मा प्रशासकीय संगठन र कर्मचारी दरबन्दी सम्बन्धी उपदफा 1 ले गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा मिति 2076 ज्येष्ठ 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेमसुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने एउटा।
त्यो निर्देशन दिन सकिन्छ मन्त्रालयले प्रदेशको आधारमा।
दुईमा प्रदेश र स्थानीय तहको कार्यक्षेत्र, आवश्यकता, विशिष्टता, अपनत्व र पूर्ण सहभागितामा प्रदेश एवं स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने। 3 स्थानीय तहको कार्यबोझलाई मध्यनजर गरी उक्त तहको कार्य सम्पादनका लागि आवश्यक पर्ने कर्मचारीहरू व्यवस्थापन गर्न हाललाई संघको दरबन्दीमा रहेका पुल र फाजिलका कर्मचारीहरूलाई स्थानीय तहमा काममा खटाउने र स्थायी पदपूर्ति नभएसम्मका लागि आवश्यकता अनुसार निश्चित मापदण्डका आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्ने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
लोकसेवा आयोग किन नहटाउने?
यो लोकसेवा आयोग भनेर हामीले किन राखेनौँ भने
नभएसम्मका लागि आवश्यकता अनुसार लोकसेवा आयोगको निश्चित मापदण्डको आधारमा।
यो लोकसेवा आयोगको मापदण्ड हुँदैन। अघि
मार्फत नभए त्यो त जसले जसलाई पनि
यो यसो हो, प्रदेश होइन जसले भन्ने हुँदैन, प्रदेश स्थानीय तहले वाया नियम गरिसकेपछि त्यो पनि राख्नुपर्छ भने थपाउँला, केही भएन, यसलाई समृद्ध गर्न। स्थानीय तहले वाया नियम गरेर उनीहरू आफैले त्यो बेलासम्म आफ्नो चाहिँ सेवाको व्यवस्था त्यो खालको कानुन बनिसक्यो भने आफैले गर्न सक्ने भयो।
दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ र आजको सन्दर्भमा हामी लोकसेवा आयोगको विज्ञापन विवादमा केन्द्रित रहेका छौँ। यता लोकसेवा आयोगले भने स्थानीय तहमा कर्मचारी सम्बन्धी ऐन आइ नसकेको र पाठ्यक्रम, शैक्षिक योग्यता र समावेशिताको प्रबन्ध, खुला बढुवा जस्ता विषयमा स्पष्ट नभएपछि आयोगले सरकारसँग राय मागेको थियो। स्थानीय तहबाट अलग अलग संख्यामा कर्मचारीको माग भएपछि विज्ञापन गर्दा समावेशी कोटा कम देखिएको दावी गरेको छ। मन्त्री परिषदले गरेको निर्णयलाई नै टेकेर आयोगले विज्ञापन गरेको दावी गरेको हो।
राज्य व्यवस्था समितिले यो विज्ञापन खारेज गर्ने अथवा रद्द गर्ने भनेर निर्देशन दिएको छ। त्यो निर्देशन दिनु अघि लोकसेवा आयोगलाई बोलाएको पनि हो, हामी गएर त्यहाँ स्पष्ट पार्ने प्रयत्न गरेका हौँ। त्यसपछि राज्य व्यवस्था समितिले खारेज गर्ने भनेर निर्देशन दिएको पत्र लोकसेवा आयोगमा आएको छ। लोकसेवा आयोगको फुल बडी यहाँ उपस्थित नभएको कारणले आयोगको बैठक नबसेसम्म त्यसमा छलफल भएको छैन। एउटा पक्ष त्यो छ। दोस्रो पक्ष भनेको चाहिँ सर्वोच्च अदालतमा रिट परेको रहेछ र त्यसको लागि हाम्रो आयोगलाई 3 गते जवाफ लिएर आउनु भनेर चाहिँ पत्र आएको छ। त्यस हुनाले त्यो जवाफ दिने क्रममा नै रहेको छ। त्यस हुनाले अदालतको प्रक्रियामा पनि गइसकेको हुनाले र लोकसेवा आयोगको पूर्ण बैठक पनि बस्न नसकेको कारणले अहिले यस विषयमा हामीले आयोगले निर्णय गरेको छैन। राज्य व्यवस्था समितिको निर्देशन प्राप्त भएको छ।
निर्देशनलाई चाहिँ तपाईँहरू कसरी हेरिरहनु भएको छ?
आयोगले हेर्ने कुरा हो।
आयोगले।
म आयोग नभएको हुनाले चाहिँ मैले आयोगको भोइस बोल्न मिल्दैन। आयोगले जसरी निर्णय गर्छ त्यही नै आधिकारिक हुन्छ। मैले लोकसेवा आयोगको उपसचिव वा सूचना अधिकारीको हिसाबले आयोगको धारणा बोल्न मिल्दैन। आयोगले निर्णय गरेपछि आयोगको धारणा आउँछ।
जस्तो लोकसेवाले निकालेको विज्ञापन चाहिँ समावेशी सिद्धान्तको आधारमा भएन भनेर पनि आरोप लागेको छ र राज्य व्यवस्था समितिले पनि यसैमा टेकेर पनि यो विज्ञापन रद्द गर्नको लागि निर्देशन पनि दिएको छ। के समावेशी सिद्धान्तको आधार नभएकै हो त?
होइन, समावेशी सिद्धान्तको आधारमा भएको छ। राज्य व्यवस्था समितिले निर्देशन दिएको छ। दिएकोमा पनि पहिलो निर्देशन नै के छ भने संविधानको मर्म र भावना अनुसार समावेशिता अवलम्बन गर्न नसकिएको देखिएकोले तपाईँहरूको विज्ञापन रद्द गर्नुहोस् भन्ने निर्देशन छ। हामीले काम चाहिँ कानुन अनुसार गर्छौँ। व्यवस्थापिका संसद सम्मानित त्यही व्यवस्थापिका संसदले नै बनाएको कानुनले हामीले काम गरिरहेछौँ। त्यो कानुनले नै के भन्यो भने संविधानले चाहिँ हरेक स्थानीय तह छुट्टै सरकारको रूपमा प्रस्तुत गर्यो। हामीले सङ्घीयता ल्यायौँ। सङ्घ 7वटा प्रदेश 753 स्थानीय तह छुट्टा छुट्टै सरकारको रूपमा प्रस्तुत गर्यौँ। यिनका अधिकारहरू आफैले कानुन बनाएर अधिकार कार्यान्वयन गर्ने गरी पनि संविधान ल्यायौँ। तर त्यो संविधान र यो सङ्घीयताको जुन मर्म र सङ्घीयताको वास्तविक प्रकृति नेचर हो नि, यो नेचरलाई हामीले अहिलेसम्म पनि युज टु हुन सकेका छैनौँ, संस्थागतै भएको छैन। त्यसो भएको हुनाले यो विषय आएको हो। हरेक सरकार छुट्टा छुट्टै सरकार हुन् भनिसकेपछि दुईटा सरकारका पदहरू जोडेर कहिल्यै पनि समावेशी पदहरू छुट्याइँदैन, प्रतिशत निर्धारण गरिँदैन। र अहिले पनि 515वटा सरकार, स्थानीय सरकारले हामीलाई छुट्टा छुट्टै पदपूर्तिको लागि आह्वान उनीहरूले अनुरोध गरेका हुन् र 515वटा सरकारका छुट्टा छुट्टै एउटा सरकारका 10वटा पद छन् भने 10वटा पदमा कति माग भएर आयो त्यसलाई समावेशीको पूर्ण अवलम्बन गरेर, पूर्णतः समावेशी पद्धति अवलम्बन गरेर हामीले चाहिँ प्रतिशत निर्धारण गरेका छौँ। यो समावेशी प्रतिशत निर्धारण प्रक्रियाको रिजल्ट अहिले खोजियो, एकैचोटि रिजल्ट खोजियो मात्रै 5वटा 10वटा विज्ञापन आउँदैमा त्यति विज्ञापनबाट मात्रै समावेशीको कम्प्लिट चक्र पुरा हुँदैन। कम्तीमा 100वटा पद एउटा सरकारले पदपूर्ति गर्दै जाँदा अनि क्रमशः त्यो समावेशीको रिजल्ट देखिँदै जान्छ। त्यसो भएको हुनाले अहिले एउटै विज्ञापनको आधारमा यत्रो ठुलो निष्कर्ष निकालिहाल्दाखेरि चाहिँ निकै दुर्भाग्यपूर्ण भयो र लोकसेवा आयोगले सत्य काम गर्दा गर्दै, सही काम गर्दा गर्दै, कानुन अनुसार काम गर्दा गर्दै, समावेशितालाई पूर्ण रूपमा ख्याल गर्दा गर्दै पनि समावेशी विरोधी भएको हो कि लोकसेवाले समावेशिताको नीति खारेज गर्नलाई यस्तो इस्यु ल्यायो कि भन्ने जस्तो जुन चाहिँ अतिरञ्जित किसिमका विचारहरू आए र यी विचारहरू एकदम हाइलाइटमा आए। यसमा यो दुःखद कुरा हो। यसमा लोकसेवा एकदम दुःख व्यक्त गर्दछ। लोकसेवा आयोगले वास्तवमा हामीले यो गर्ने शाखा नै मेरो भएको हुनाले, प्रतिशत निर्धारण गर्ने शाखा नै मेरो हो, मैले नै गरिरहेको छु यो प्रतिशत निर्धारण। त्यसो भएको हुनाले यसमा म प्रष्ट रूपमा के बोल्न चाहन्छु भने मैले आयोगको धारणा भन्दा पनि मैले काम गर्ने व्यक्तिको धारणा के छ भनेदेखि यो प्रतिशत निर्धारण 100% सही किसिमबाट भएको छ। इस्यु के हो भने, खास इस्यु जनताले पनि जान्नुपर्ने इस्यु के हो भने अहिले इस्यु प्रतिशत निर्धारणमा चाहिँ समावेशी किसिमबाट गरे कि गरेन भन्ने होइन। माननीय सभासदज्यूहरूलाई पनि प्रश्न के भइसकेको छ भने विद्यमान कानुन अनुसार छुट्टा छुट्टै इकाइहरू मान्ने हो भने, हरेकलाई सरकार नै मान्ने हो भने, संविधानले लेखे अनुसारै मान्नु पर्यो नि त, मान्ने हो भने लोकसेवा आयोगले जे गरेको छ सही गरेको रहेछ भन्नेमा उहाँहरू प्रष्ट हुनुहुन्छ मेरो विचारमा। अहिले हामीले गरेको त भनिसक्यौँ, तर उहाँहरूको खास भित्री मकसद के हो भने प्रदेशभित्रका स्थानीय तहहरू प्रदेशको मातहत हुन्, त्यसो भएको हुनाले प्रदेशका सबै स्थानीय तहका पद जोडेर प्रतिशत निर्धारण गर्नुपर्छ भन्ने उहाँहरूको चाहना हो, उहाँहरूको इच्छा हो, उहाँहरूको आकाङ्क्षा हो। यो इच्छा र आकाङ्क्षालाई हाम्रो सादर अनुरोध के छ भने कृपया संविधानमा यस्तै व्यवस्था संशोधन गरौँ वा संविधान संशोधन नगरिकन कानुनबाटै हुन्छ भने कानुन नयाँ बनाइदिउँ, कृपया भएको कानुनलाई संशोधन गरिदिउँ कृपया, होइन समायोजन ऐनमा संशोधन गरिदिनुहोस्, प्रदेश अनुसारका पद जोडेर गरिदिने भनेर। अनि निजामती सेवा ऐनमा भएका व्यवस्थालाई थप व्यवस्था गरिदिनुहोस्, प्रदेश अनुसार जोडेर गर्ने भनेर। अनि हामी त भन्नै पर्दैन क्या, हामी त एकदम स्ट्रङली त्यसमा लागिहाल्छौँ नि, हामी कामै गरिहाल्छौँ। त्यसो भएको हुनाले इस्यु लोकसेवा आयोगले समावेशिता अवलम्बन गरेन भन्नेतिर कृपया नलगिदिनुहोस्। इस्यु लोकसेवा आयोगले 100% समावेशिता अवलम्बन गरेको छ विद्यमान कानुन अनुसार। इस्यु के हुनु पर्यो भने अब स्थानीय तहहरू प्रदेशभित्रका स्थानीय तह प्रदेश मातहत हुन् भन्ने गरी कानुन बनाइदिनुहोस् कृपया, र हामी त्यही अनुसार गर्न एकदम तयार छौँ। सो अनुसार हामी अगाडि जान्छौँ। विद्यमान कानुन अनुसार तपाईँ जतिचोटि यो माग पठाइदिनुहोस्, यो रद्द गर्नुहोस्, फेरि माग पठाइदिनुहोस्, मैले गर्ने त्यही नै हो, किनभने कानुनमा त्यही लेखेको छ। इन्डिभिजुअल सरकार हुन्, इन्डिभिजुअल सरकारका छुट्टा छुट्टै पद हुन्। किनभने मैले अब सङ्घका पद र प्रदेशका पद जोडेर प्रतिशत निर्धारण मैले कहिल्यै पनि गर्दिनँ। प्रदेश नम्बर 1 का र प्रदेश नम्बर 2 का पद जोडेर मैले कहिले पनि प्रतिशत निर्धारण गर्दिनँ, किनभने यी छुट्टा छुट्टै सरकारहरू हुन्। प्रदेश नम्बर 1 का पद छुट्टै हुन्छन्, प्रदेश नम्बर 2 का पद छुट्टै हुन्छन्। प्रदेश नम्बर 1 भित्रको नभन्नुहोस्, अब स्थानीय तह पनि देशभरि 753 छन्, हरेकका आफ्नो आफ्नो कानुन बनाउने अधिकार छ र हरेक स्थानीय तहको मैले कहिले पनि जोड्न मिल्दैन अहिलेको कानुन अनुसार। अब कानुन संशोधन गरिदिनुहोस्, संविधानमा त्यही कुरा लेखिदिनुहोस्, म एकदम विनम्र अनुरोध गर्छु, म त्यही गर्छु, त्यसमा कुनै दुविधा छैन।
तर सरसर्ती हेर्दाखेरि चाहिँ लोकसेवा आयोगले सायद इतिहासमै पहिलोपटक होला यति धेरै पोस्ट एकैचोटि खुलाएको।
हजुर,
त्यसमाथि पनि अब पहिला त हाम्रो केन्द्रीकृत थियो, अहिले सङ्घीय प्रणालीमा गइसकेको अवस्थामा हजुरले भनेकै अनुसार पनि अब होइन 753लाई अलग अलग सरकार मान्दाखेरि तपाईँले चाहिँ भनेको कुरा अनुसार जस्तो आम मानिसलाई पनि एउटा हामीलाई पनि सरसर्ती हेर्दा लाग्थ्यो 1700 कति 25 चाहिँ समावेशीमा छुटिए भन्ने जस्तो, तर तपाईँले चाहिँ यसलाई चाहिँ जुन भन्दाखेरि चाहिँ त्यस्तो भएन होइन।
मात्रै समावेशमा छुट्टियो भन्ने लाग्छ। अझै थप्छु, पख्नुहोस्, मात्रै 1700 1800 अहिले भयो नि, जे भन्ने हुनुहुन्छ नि। अब यो प्रतिशत निर्धारण भनेको टुङ्गिने विषय होइन। पहिलो विज्ञापन भयो, अब ल 1700 भयो, अब नेक्स्ट विज्ञापन त्यही तहमा हुँदाखेरि अब एउटा मात्रै पद आयो भने नि त्यो खुलामा जाँदैन, अब समावेशमा मात्रै जान्छ। फेरि यो साइकल जबसम्म चक्र पुरा हुन्छ नि, 100वटा पदको चक्र पुरा हुँदैन तबसम्म। अब पहिला खुलामा गए, अब खुला म्याच्योर भइसकेपछि अब महिला पनि म्याच्योर भयो भने अब आदिवासी जनजातिमा जान्छ, त्यो पनि भइसकेको छ भने अब पछिको क्षेत्र त्यो समस्या पुग्न सक्छ। त्यसो भएको हुनाले अब क्रमशः विज्ञापन हुँदै जाँदा अर्को वर्ष विज्ञापन हुँदा सिधै एक पद मात्रै आउँदा नि समावेशीमा मात्रै जान्छ, खुलामा जाँदैन। सधैँ एक पद आउँदा खुलैमा जाने, एक पद आउँदा खुलैमा जाने हुँदैन। अहिले खुलामा गइसकेको ठाउँमा अब समावेशीतिर।
लोकसेवाको विज्ञापनको विवाद अहिले अदालतसम्म पुगेको छ। सर्वोच्च अदालतमा लोकसेवा विवादको विषयमा छलफल गर्नको लागि असार 3 गते लोकसेवा आयोग र संसदीय समितिलाई बोलाएको छ। यता केही सांसदले भने लोकसेवा आयोगको कर्मचारी करारमा राख्न सकिने पनि बताउँदै आएका छन्। यसै विषयमा हामीले कर्मचारी संगठनका पदाधिकारीहरूसँग पनि कुराकानी गरेका छौँ।
प्रदेशका लोकसेवा आयोग गठन गरे भए यो समस्या आउँदैन थियो। अब त्यहाँ चाहिँ मैले अघि इङ्गित गरेका चाहिँ नेतृत्वहरूले के गरे भने प्रदेशको लोकसेवा आयोग गठन गर्ने कुरालाई सामान्य कुरा सम्झिने, विज्ञापन गर्ने विषयलाई चाहिँ अलिक बढी फोकस गर्ने किन गरे हो थाहा छैन। उहाँहरूले जान्नुभयो होला किन यस्तो भएको छ भनेर। यो थोरै त्यहाँ चाहिँ कमजोरी भएको छ भन्ने मलाई लाग्छ। अर्को भनेको के छ भने आजभन्दा ठ्याक्कै 6 महिना अगाडि समायोजन, कर्मचारीहरूको समायोजन गर्ने ऐन पास भयो, संसदले पास गर्यो। यो ऐन यो हो, म तपाईँलाई यसको कभर पेज पनि देखाउँछु, यो हो हैन। यसको दफा 12 मा पदपूर्ति गर्ने व्यवस्था गरेको छ। माननीयज्यूहरूले पास गरेको ऐन हो यो। यसमा के भनिएको छ भने प्रदेशको लोकसेवा आयोग गठन नहुन्जेलसम्म को लागि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विज्ञापन पदपूर्ति गर्ने व्यवस्था मिलाउने कुरा लेखेको छ। 6 महिना पछाडि आएर मान्यज्यूहरूलाई किन छटपटी भयो मलाई थाहा छैन। 6 महिना त्यति बेला यसलाई खोजी गर्नु पर्थ्यो, यो कुरा किन राख्या भन्नु पर्थ्यो, प्रदेश लोकसेवा आयोग गठन नगरिकन विज्ञापन हुँदैन भनेर राख्नु पर्थ्यो, राखिएन। यो मेरो सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। यो विषयमा हाम्रो सङ्गठनको तर्फबाट एउटा प्रेस स्टेटमेन्ट पनि हामी आज जारी गर्ने प्रयास गरिरहेछौँ हाम्रो दृष्टिकोण सहितका यो विषयको। अर्को कुरा के छ भने 14वटा लोकसेवा आयोगका कार्यालय छन्, पहिलेका अञ्चल कार्यालयहरू अहिले कायम छन्, 14वटा लोकसेवा आयोगका कार्यालय छन्। त्यहाँबाट विज्ञापन गरिदिएको भए यो समावेशीको कुरा अहिले उठ्दै उठ्दैन थियो। टोटल सिट सङ्ख्यालाई डिभिजन गरेर आरक्षण सहितको व्यवस्था गरिदिए भए यो प्रश्न उठ्दैन थियो। यहाँ केही कमजोरी भएकै छ, तर के छ भने 6 महिना अगाडि पास भएको ऐन पनि कार्यान्वयन गर्ने काम राज्य व्यवस्था सुशासन समितिले पनि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ यो अनुरोध पनि रहेको छ उहाँहरूलाई। त्यति बेला वास्ता नगर्ने, अहिले आएर चिच्याउनुको अर्थ कम हुन्छ भन्ने म राख्न चाहन्छु। अर्को, स्थानीय तह अहिले पनि रित्तो छ, सेवाग्राहीहरू जनताहरू निराश छन्, आउँछन्, समयमा काम गर्न सक्दैनन्, कर्मचारीले सकेका छैन। किनभने 50औं जनाको दरबन्दी भएको ठाउँमा, संरचना भएको ठाउँमा अहिले 10-20 जनाले काम चलाउनु परेको छ, जनशक्ति छैन। यसकारण पनि यो लोकसेवाको विज्ञापन चाँडै यो टुङ्ग्याउनेतर्फ जानुपर्छ। एउटा कुरा हाम्रो तर्फबाट सरकारलाई सुझाव, लोकसेवालाई सुझाव के हो भने केही कुरा त्रुटि भएको छ सच्याउने, परिमार्जन गर्ने, परिमार्जन सहित परीक्षार्थीले फारम भर्ने म्याद थोरै बढाउने, परीक्षाको समय अलि पछाडि सार्ने र यसलाई निरन्तरता दिएर अगाडि जानुको विकल्प छ जस्तो मलाई लाग्दैन। यसरी गयो भने मात्रै यो समस्या अहिलेको यो अलिकति विवादित विषय साम्य हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा म यहाँ राख्न चाहन्छु। म हाम्रो सङ्गठनको तर्फबाट यो अनुरोध पनि रहेको छ। रद्द गर्ने कुरा हुन सक्दैन। रद्द गर्ने कुरा किन हुन सक्दैन भने यत्रो बेरोजगारीको समस्या भएको ठाउँ मुलुक हामीसँग मलाई लाग्छ यो विज्ञापनमा कम्तीमा पनि 2-3 लाख युवा युवतीले पढे लेखेका भाइ बहिनीहरूले फारम भर्नुहुन्छ, 10,000 मान्छेहरू भर्ती हुनुहुन्छ। यो विषयलाई वञ्चित गर्न पाइँदैन।
अब जुनसुकै कुरालाई बहाना बनाएर हैन लोकसेवाको विज्ञापनलाई रद्द गर्न सक्दैन, किनभने अहिले भनेको जुन एउटा पढे लेखेका युवाहरू जुन बेरोजगार छन् हैन, एक वर्ष भनौँ न यो समायोजनले गर्दा एक वर्ष जुन ढिलाइ भयो त्यसको त कतिजना भिक्टिम छँदैछ, अझै त खुलिएको लोकसेवा आयोगलाई बन्दै गर्नुपर्छ भने त्यस्तो लाग्दैन।
जस्तो यो निर्देशन जुन दिएको छ यसले चाहिँ के प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको त अब त्यही हो, इमिडिएट अहिले जुन पढे लेखेका युवाहरू जुन बेरोजगार हुन्छ त्यसको भनौँ न वर्षेनी अब एक वर्ष पहिला पनि खुलेन, योभन्दा पहिला गत वर्ष खुल्नुपर्ने त्यो समायोजनले गर्दा खुलेन, अहिले पनि खुलेन भने त्यो तपाईँको त के छ भने पढे लेखेका युवाहरू बेरोजगार अलिक बढ्ने सङ्ख्या अलिक बढी नै हुन्छ।
जस्तो स्थानीय तहको आवश्यकता अनुसार चाहिँ होइन थाहै कर्मचारी भर्ना नगर्दासम्म करारमा कर्मचारी भर्ना गर भनेर पनि निर्देशन दिएको छ। यो चाहिँ तपाईँले कसरी लिनु भएको छ यो कुरालाई?
होइन, अब थायी भर्ना नगरेर करार भर्ना गर्ने भनेको त कहाँको कुरो हो होइन। एक त पहिला जुन करारमा गरेको छ नि त्यसको पनि अहिलेसम्म व्यवस्थापनमा समस्या छ होइन। र अहिले पनि अब जुन एउटा त थायी विज्ञापन गरेर त्यसलाई अब अस्त करारमा राख्ने भनेर त्यो अब त्यति उपयुक्त हुँदैन।
यस्ता किसिमका निर्णयहरूले चाहिँ कर्मचारीहरूको मनोबललाई चाहिँ कस्तो असर पर्छ जस्तो लाग्छ?
अब स्वाभाविक रूपमा हो होइन, जुन प्रक्रियाबाट कर्मचारी छिरेको छ होइन, अब त्यही ठाउँमा अब त्यो ब्रेक लाग्नु होइन, अब यस्ता कुराहरू आउनु, करारमा ल्याउनु पर्ने। अब ठिक छ, करारमा राख्नलाई पहिला त भएको करारलाई त्यो व्यवस्थापन गर्नु पर्यो। त्यसपछि अर्को कुरो अब सबै नै करारमै राख्ने हो भने त्यो त अब भएको थायी कर्मचारीहरूको मनोबल त अवश्य नै भनौँ अलिकति त कमजोर हुन जान्छ।
तपाईँहरू चाहिँ अब के गर्ने सोच्दै हुनुहुन्छ यस विषयलाई लिएर चाहिँ?
अब यसमा के छ भने हाम्रो अब आधिकारिक ट्रेड युनियन छ, आधिकारिक त अब भनौँ चारवटा राष्ट्रिय ट्रेड युनियन बाटै छानिएर गएको आधिकारिक ट्रेड युनियनहरू छ। त उहाँहरूको त अब संयुक्त रूपमा अब के हुन्छ यो प्रतिक्रिया हेरेर अनि त्यसपछि
तपाईँको सुझाव चाहिँ के छ?
अब यसो छ, लोकसेवाले विज्ञापन गर्यो होइन, लोकसेवाले विज्ञापन गर्दाखेरि अब जुन संविधानले विधिले, हामीले विधिले चल्ने हो होइन, संविधानले जुन नीति अवलम्बन गरेको छ होइन, समानुपातिक तरिकाले त्यसलाई संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ कि संशोधन गरेर होइन अगाडि बढ्नु पर्यो। यसलाई स्थगनै गर्दाखेरि त भनौँ अब बेरोजगारी त त्यतिकै छँदैछ, त्यसमा पनि पढे लेखेका युवाहरू धेरै नै बेरोजगार हुने भएको हुनाले होइन यसलाई स्थगन गर्नुभन्दा होइन हाम्रो जुन ट्रेड युनियन छ नेपाल मधेसी निजामती कर्मचारी मञ्च, त्यसको आधिकारिक धारणा भनेको के हो भने त्यसलाई स्थगन गर्नुभन्दा त्यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ।
तपाईँहरू संशोधनको लागि चाहिँ कुन कुन मुद्दाहरूमा माग छ, के छ खास संशोधन?
जस्तै अब अहिले देखिएको जुन छ नि संविधानले जुन अवलम्बन गरेको छ नि समानुपातिकमा अब समानुपातिक तरिकाले त्यसलाई क्लस्टरिङ गरेर होइन कुनमा कति आउँछ होइन त्यो अनुसारले गरिदिएर अगाडि बढायो भने त ठिक।
मान्यहरूले बुद्धि बुझ्नु भएन, धेरै नपढेका मान्यहरू हुनुहुन्छ, उहाँहरूलाई लोकसेवाको के छ भन्नुहुन्छ भने कुनै पनि मन्त्रीका छोरा, कुनै पनि मान्यका छोराहरू एउटा देखाउनुहोस् लोकसेवाको उनीहरूको छोराछोरी खर्दा पनि पास हुन्नन् र उनीहरूको लोकसेवामा उनीहरूको मान्छे छैनन्, प्रवेशै छैन र क्वालिफाइड कहीँ बिक्न नसकेका मान्छेहरू राजनीतिमा गए। ती राजनीतिमा जाने मान्छेहरूले यहाँ हेरे, सहसचिव र सचिवहरू अफिसरहरूको देखे यिनीहरूले, अब यहाँ हाम्रा छोराछोरी नातेदार पनि भर्ती गर्न पर्यो भन्ने सोचाइले उनी एउटा मन्त्रीको कुनै छोरो एउटा अफिसर भएको मलाई देखाउनु उदाहरण छैन नि त। उहाँहरूको त्यो सोचाइ को कारण, गलत सोचाइको कारणले यो लोकसेवामा पनि अब हाम्रो प्रभाव जमाउनको गलत सोचाइको कारणले आएको यो हो जस्तो लाग्छ मलाई।
जस्तो यो।